साथीहरू, त्यसै कलम निकालेर लेख्दै पनि गरौँ त। हामीले थोरै अलि नोट पनि बनाउँछौँ र आज एउटा हिसाब पनि गर्ने प्रयास गर्छौँ। ल, त्यसो भए मैले अलिकति चेन्ज गरेँ। साथीहरू, हाम्रो टपिकको नाम के हो त? Regression analysis. Regression analysis. यहाँबाट एउटा क्वेसन आउँछ, मैले इङ्कलाई अलिक चेन्ज गर्छु। ओके, यो रिग्रेसन एनालाइसिस भनेको के हो त भन्दाखेरि अलिकति टपिक बनाएर लेख्दै गरौँ। It can be defined as the statistical tool used to estimate or predict the unknown value of dependent variable, unknown value of dependent variable with the known value of independent variables. हामीले रिग्रेसन एनालाइसिस भनेको के हो भन्ने कुरा गर्दाखेरि मैले एउटा पार्टिसन गरेर फर्स्ट पार्टमा यो परिभाषा लेख्ने प्रयास गरियो। त रिग्रेसन एनालाइसिस भनेको के हो भन्दाखेरि यो एउटा के हो त भन्दा स्ट्याटिस्टिकल टुल हो। अलिकति मैले इङ्कलाई चेन्ज गरेँ साथीहरू, अलिकति अन्डरलाइन गर्न सजिलो हुन्छ भनेर। यसलाई हेर्नुहोस् त, रिग्रेसन एनालाइसिस भनेको के हो त भन्दा यो एउटा स्ट्याटिस्टिकल टुल हो जो के को लागि प्रयोग हुन्छ, use to estimate or predict. मैले अन्डरलाइन गरेकोलाई अन्डरलाइन नगरे पनि तपाईँले इस्टिमेट भन्ने शब्दलाई अन्डरलाइन गर्नुहोस् अथवा प्रेडिक्ट भन्ने कुरालाई अनुमान गर्नको लागि हामीले युज गर्ने स्ट्याटिस्टिकल टुल भनेको रिग्रेसन एनालाइसिस हो। अनि अनुमान त गर्ने केलाई त भन्दा unknown value of dependent variable, अर्थात् डिपेन्डेन्ट भेरिएबल जहिले पनि के हुन्छ त? अननोन हुन्छ। अनि with the known value of independent variables भनेपछि रिग्रेसनमा तपाईँहरूले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबललाई छुट्याउनु पर्ने हुन्छ। यस मानेमा तपाईँहरूले केलाई डिपेन्डेन्ट र केलाई इन्डिपेन्डेन्ट भन्ने भन्ने कुरो थाहा पाउनु पर्यो। यसमा दुईटा कुरा आउँछ। एउटा हुन्छ के त भन्दा एक लाइन छोडेर लेख्नु होला, एउटा हुन्छ डिपेन्डेन्ट भेरिएबल अनि अर्को हुन्छ के त इन्डिपेन्डेन्ट भेरिएबल। यो कुरो तपाईँहरूले टिपिराख्नु पर्ने भयो, डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल। यो कुरालाई तपाईँले थाहा पाइरहनुहोस्। केलाई डिपेन्डेन्ट भन्ने भन्दाखेरि हेर्नुहोस् त, अननोन भ्यालु अफ भनेको डिपेन्डेन्ट भेरिएबल जहिले पनि के हुन्छ? अननोन हुन्छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हुन्छ? नोन हुन्छ। अहिले म इक्जाम्पलबाट देखाउँला। यो अननोन हुनुको अर्थ के हो त? यो तपाईँलाई सोधेको हुन्छ, एएसकेएडी आस्क्ड, यो तपाईँलाई के हुन्छ? सोधेको हुन्छ। र नोन भन्नुको अर्थ के हो भने यो तपाईँलाई गिभन हुन्छ। यसलाई अझै सजिलो गरी मैले के भन्ने गरेको छु भने डिडी कम्प्यारिजन भन्छ क्या। मैले यसलाई के भन्छ त? DD comparison. DD comparison के हो त? यो डिडी कम्प्यारिजन भन्नुको अर्थ के भने that variable is called as the dependent variable which is to be determined. हेर्नुहोस् त, यो डी भनेको के हो त? Dependent variable, dependent variable, dependent variable. र यो अर्को डी भनेको के हो त भन्दा to be determined, to be determined. हेर्नुहोस् त, दुईटा डी आयो। एउटा डीले भन्छ डिपेन्डेन्ट भेरिएबल, अर्को डीले भन्छ डिपेन्डेन्ट अथवा टु बी डिटरमाइन्ड। डिपेन्डेन्टको स्पेलिङ केबाट सुरु भयो हेर्नुहोस् त, डीबाट। डिटरमाइन गर्नुपर्ने भेरिएबल भनेको यो पनि डीबाट। त whenever one D comes it pulls another D भन्छ क्या। एउटा डी आउने बित्तिकै अर्को डीलाई यसले तान्छ। अर्थात् डिपेन्डेन्ट भेरिएबल भनेको त्यो भेरिएबल हो जसको मानलाई हामीले डिटरमाइन गर्दैछौँ। और हामीले डिटरमाइन गर्नु भनेको त्यसको बारेमा प्रश्नले सोध्नु हो। आस्क्ड भेरिएबल भन्न पाइयो। यसको अर्थ के भने तपाईँले सजिलो गरी बुझ्न पाउनुहुन्छ, जुन भेरिएबलको मान हामीलाई सोधेको छ त्यसलाई हामीले के भन्छौँ? डिपेन्डेन्ट भेरिएबल भन्छौँ। सोध्नु भनेको त हामीले इस्टिमेट गर्नु हो नि त, त्यसको मानलाई हामीले पत्ता लगाउनु हो नि त। त्यसैले सोधेको भेरिएबललाई डिपेन्डेन्ट हो भन्ने कुरो बुझ्न पाउनुहुन्छ अनि बचेको इन्डिपेन्डेन्ट भेरिएबल भइहाल्यो। त्यसो भए म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। ल, एउटा इक्जाम्पल हेर्नुहोस् त साथीहरू। इक्जाम्पल, लेट तपाईँको प्रोडक्सन छ, लेट तपाईँलाई प्रोडक्सन दिएको छ, 10,000को प्रोडक्सन गरेको छ।
10,000 युनिट्स प्रोडक्सन गर्यो। 10,000 युनिट्स तपाईँले प्रोडक्सन गर्नुभएको छ भने तपाईँको अब सेल्स कति हुन्छ भनेर सोध्यो कि 10,000को उत्पादन गरेको बेलामा कम्पनीले कति हजारको सेल्स गर्न सकिराखेको छ त भन्ने कुरो गर्दाखेरि यो दुईटा भेरिएबल छ तपाईँसँग। अहिले मैले सिम्पल रिग्रेसनतिर जोडिने भएकोले जम्मा दुईटा भेरिएबलको मात्रै कुरा गरेँ, मल्टिपल भेरिएबलको अहिले हामीले कुरा गरिरहेको छैनौँ, सिम्पल रिग्रेसनको कुरा गरेको छौँ। त एउटा भेरिएबल र अर्को भेरिएबल दुईटा भेरिएबल छ, जसमा एउटा भेरिएबललाई यक्स र अर्कोलाई वाइ भनौँ न, दुईटा भेरिएबलको नाम जे राख्न पनि पाइयो। अब एउटा प्रोडक्सन छ, एउटा सेल्स छ भने साथीहरू कमेन्ट गर्नुहोस् त, यो प्रोडक्सन र सेल्स मध्ये कुन चाहिँ भेरिएबल डिपेन्डेन्ट र कुन चाहिँ भेरिएबल इन्डिपेन्डेन्ट, गेस गर्नुहोस् है। गल्ती भने कुट्ने होइन, पिट्ने होइन, कमेन्ट गर्दै गर्नुहोस्। प्रोडक्सनलाई डिपेन्डेन्ट भन्ने कि सेल्सलाई डिपेन्ड गर्ने भन्ने कुरो गर्दाखेरि अब तपाईँले विचार गर्नुहुन्छ, अब प्रोडक्सन भनेको त मैले कति गर्ने भन्दा सेल्स कति गर्छु भन्ने कुरा भर परेर होला भनेर तपाईँले प्रोडक्सनलाई भन्न थाल्नुहुन्छ। त्यस्तो खालको लजिक लगाउने तपाईँहरूलाई मैले अहिले भनेको छुइनँ है। तपाईँले यहाँ के भन्दैछ यो कुरालाई विचार गर्नुहोस् त। यतापट्टि हामीले के पढेका छौँ भर्खर भनेपछि डिपेन्डेन्ट भेरिएबल भनेको अननोन हुन्छ। हेर्नुहोस् त, प्रोडक्सन त तपाईँलाई दिइराखेको छ नि त, प्रोडक्सन दिइराखेको छ भने तपाईँलाई सेल्सको भ्यालु कति भनेर सोधिरहेको छ। It means we need to determine the value of sales. हामीले सेल्सको भ्यालुलाई डिटरमाइन गर्नु छ अनि जुन भेरिएबलको भ्यालुलाई डिटरमाइन गर्नु छ त्यसलाई डिपेन्डेन्ट भन्छ। सोधेको भेरिएबललाई हामीले डिपेन्डेन्ट भन्नुपर्छ। त्यसैले सेल्स भनेको हामीलाई सोधेको छ, यो भेरिएबल भनेको के हो त? डिपेन्डेन्ट भेरिएबल हो, यो भेरिएबल चाहिँ डिपेन्डेन्ट हो। अनि साथीहरूको कमेन्ट आइरहेछ, मौसम ढकालले भन्नुभएको छ इन्डिपेन्डेन्ट भेरिएबल भनेको प्रोडक्सन हो भन्नुभएको छ। कहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल समात्ने होइन, जहिले पनि डिपेन्डेन्ट भेरिएबल समात्ने हो। इन्डिपेन्डेन्ट भेरिएबल कुन हो भन्ने कुरो नखोजौँ, जहिले पनि डिपेन्डेन्ट भेरिएबल भनेर खोजौँ। त्यसैले यो प्रोडक्सनलाई इन्डिपेन्डेन्ट भनेर नभन्ने, सेल्स भनेको डिपेन्डेन्ट भेरिएबल हो भनेर भन्ने। किनकि सिम्पली के बुझ्नु पर्यो त, जुन भेरिएबलको मान सोधेको छ त्यसलाई हामीले डिपेन्डेन्ट भेरिएबल भन्छौँ भन्ने कुरो बुझ्नु पर्यो। अब यसरी हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउनु पर्छ भन्ने कुरालाई मैले आधार बनाएर अब तपाईँलाई कुरा गर्दै गर्दा रिग्रेसनको एउटा डेफिनेसन पनि आइसकेको थियो। हामीले एउटा इस्टिमेटिङ टुल हो, इस्टिमेट गर्छ भन्ने कुरो गऱ्यौँ, प्रेडिक्ट गर्छ भन्ने कुरो गऱ्यौँ। केलाई त भन्दा unknown value of the dependent भेरिएबललाई known value of the independent भेरिएबलको साथमा राखेर। यति मात्रै भनेर भएन, एउटा अर्को पनि सेन्टेन्स हामीले थपिहाल्छौँ। मैले अलिकति इङ्कलाई चेन्ज गरेँ, ल अलिकति अर्को निलोलाई लिए, लेख्नुहोस् त। इट भनेको regression analysis. It shows the CAUSE, cause and effect relationship between variables, भेरिएबल्सहरूको बिचमा कज एन्ड इफेक्ट रिलेसनसिप भनेपछि एउटामा आएको कजेसले अर्कोमा कस्तो असर पार्छ। जस्तै अहिले हामीसँग सेल्स 10,000 छ, 10,000 हुँदाखेरि हाम्रो प्रोडक्सन 10,000 छ, प्रोडक्सन 10,000 हुँदाखेरि एउटा सर्टेन लेभलमा सेल्स आउँछ। अब यो प्रोडक्सनको भ्यालुलाई हामीले बढाएर 15,000 गर्यो भने, 15,000 गर्यो भने how does the sales value will be increase अथवा डिक्रिज, यो कुरालाई हामीले पत्ता लगाउनुपर्छ। एउटामा आएको कजेसले अर्कोमा कस्तो असर पार्छ भनेर हेर्न खोजेको त हो नि। त्यस कारणले गर्दा रिग्रेसनले एउटा इस्टिमेटिङ टुलको रूपमा आफूलाई उभ्याइरहँदा, रिग्रेसनले एउटा प्रेडिक्टिङ टुलको रूपमा आफूलाई उभ्याइरहँदा यसले हामीलाई दुईवटा भेरिएबल्सको बिचको सम्बन्धलाई पनि कज एन्ड इफेक्ट रिलेसनसिपसँग कुरा गर्छ। अब यो दुईटा बिचको रिलेसनसिप मात्रै स्ट्रेट रिलेसनसिप नेगेटिभ छ, पोजिटिभ छ, अथवा पोजिटिभ रिलेसन छ पनि छैन, नेगेटिभ पनि छैन, जिरो रिलेसनसिप छ, यिनीहरूको बिचको सम्बन्धलाई मात्रै उजागर गर्नु पर्यो भने त्यो टुल भनेको कोरिलेसन हो। अनि यिनीहरू दुईजनाको बिचको अथवा यस्तै अरू भेरिएबल्सहरूको बिचको सम्बन्धलाई कज एन्ड इफेक्ट रिलेसनसिपसँग जोड्ने अथवा एउटा भेरिएबलको भ्यालुलाई इस्टिमेट गर्ने गरी काम गर्न थाल्यो भने त्यस्तो टुललाई हामीले के भन्छौँ त? रिग्रेसन एनालाइसिस भन्छौँ। त यति भनेको थ्योरिटिकल पार्ट हो, योभन्दा धेरै तपाईँले बुझ्नुपर्छ जस्तो मलाई लाग्दैन। अब साथीहरू हामीले अहिले सिम्पल रिग्रेसनसँग जोड्दैछौँ। सिम्पल रिग्रेसनको कुरा गर्दै गर्दा तपाईँलाई जम्मा दुईटा भेरिएबल हुन्छ, मल्टिपल रिग्रेसनमा तपाईँको दुईभन्दा बढी हुन्छ अनि त्योभन्दा पनि अझै बढी भेरिएबल्सहरूको बारेमा कुरा गर्न सकिएला। तर अहिले हामीलाई दुईवटा मात्रै भेरिएबल्स भएको बेलामा कसरी हिसाब गर्ने, के गर्ने भन्ने कुरोसँग जोड्न खोजिरहेछौँ। त्यसैले अब हामी के गर्छौँ त भन्दा एउटा पार्टलाई तपाईँ चर्चा गर्नुपर्ने हुन्छ। लेख्नुहोस् त, let x and y be the two variables. Let x and y be the two variables, comma, मैले दुईटा पार्टलाई चिर्छु, यतापट्टि र उतापट्टि लेख्न सजिलो हुन्छ। Be the two variables, comma, then Two simple, किनकि हाम्रो एक्स र वाइ दुईवटा छन्। Two simple regression equations, यो यस हो, regression equations under least square method, under least square method, under least square method can be obtained as भनेर हामीले लिस्ट स्क्वायर मेथडबाट दुईवटा रिग्रेसन इक्वेसन्सलाई हामीले निकाल्न सक्छौँ। दुईवटा रिग्रेसन इक्वेसनलाई हामीले निकाल्न सक्छौँ। अब यो दुईवटा रिग्रेसन इक्वेसन्सहरू के के हो भन्ने कुरोलाई अब यहाँ चर्चा गर्न खोजौँ। त सबभन्दा पहिलो रिग्रेसन इक्वेसन भन्नुको अर्थ के भने दुईटा पालैपिलो गर्छौँ। सबभन्दा पहिले गर्छौँ नम्बर एमा, नम्बर एमा कुरा गर्छौँ। दुईटा रिग्रेसन इक्वेसनमा नम्बर ए को कुरा हुन्छ। एले भन्छ रिग्रेसन इक्वेसन, इक्यूको पावरमा एन भनेको इक्वेसन हो। Regression equation of x on y भने यक्स अन why भन्दै गर्दा यसले के देखायो त? X on y, x on y भन्नुको अर्थ के भने यक्स भन्ने भेरिएबल यो हाम्रो के हो त? डिपेन्डेन्ट भयो। यक्स अन why भएकोले डिपेन्डेन्ट। Why भन्नुको अर्थ के हो त? इन्डिपेन्डेन्ट। किनकि यक्स अन वाइको आशय त्यही त हो नि, होइन र? भनेपछि यक्स अन why भन्नुको अर्थ यक्स डिपेन्डेन्ट हुँदाखेरिको केसमा हामीले कुरा गर्न खोजेको। यसको अर्थ यसमा यक्सको भ्यालु सोधेको हुन्छ। यस्तो बेलामा हामीले रिग्रेसन इक्वेसन कसरी निकाल्ने भन्ने कुरो गर्दा हामीले जहिले पनि regression equation passes through the mean values भन्ने छ। हामीले यसको प्रोपर्टी पनि पढ्छौँ केही समयमा अथवा अर्को क्लासमा प्रोपर्टी पनि कुरा गरिएला। अहिले हामीले यक्स अन वाइको कुरा गर्दा यो मिन भ्यालुबाट पास आउट हुने भएकोले यसको इक्वेसन के हुन्छ साथीहरू? X minus x bar is equal to BXY, बीको पुच्छरमा, बीको सफिक्समा बिएक्सवाई, एक्सवाई लेख्नु होला। अनि बल्ल के त? Y minus y बार। यसलाई हामीले भन्छौँ के त? Equation I, equation I. यो कुन बेला त? यक्स अन why भने यक्स भन्ने भेरिएबल अगाडि आयो, किनकि यक्स हेर्नुहोस् त, यो यक्स अन वाइमा यहाँ एक्स नै अगाडि छ, वाइ पछाडिपट्टि छ, त्यही भएर एक्सको पार्ट अगाडि, वाइको पार्ट पछाडि। डिपेन्डेन्ट भेरिएबल जहिले पनि हाम्रो लेफ्ट ह्यान्ड साइडमा आउँछ। यसको अर्थ यो इक्वेसन कुन बेलामा त? यक्सको भ्यालु सोधेको बेलामा। यो कुन बेलामा? यक्सको भ्यालु सोधेको बेलामा भनेर लेख्नुहोस्। अब यदि तपाईँले बेलामा यक्सको भ्यालु सोधेको बेलामा यो एक्स एन्ड वाइको इक्वेसनलाई हामीले ड्र गर्नुपर्छ, किनकि तपाईँलाई भेरिएबलले जे पनि सोध्न सक्छ नि त, यक्स पनि सोध्न सक्छ, वाइ पनि सोध्न सक्छ। यदि यक्स सोध्यो भने यक्स एन्ड वाइको रिग्रेसन इक्वेसन ड्र गर्ने। अब यो इक्वेसन ड्र गर्दाखेरि तपाईँलाई के चाहिन्छ? एक्स बार चाहिन्छ, वाइ बार चाहिन्छ, एउटा नयाँ पार्ट के चाहिन्छ? बिएक्सवाई चाहिन्छ। अब यो बिएक्सवाई कसरी निकाल्ने भन्ने कुरा गरौँला। मैले अहिले गोलो बनाएँ, तपाईँले पनि गोलो बनाउनु पर्छ जरुरी छैन। यस्तै कुरा यो भनेको regression equation of x and y, यिनीहरू के के हुन् भन्ने कुरो चर्चा गरौँला। त्यसपछि अब जानुहोस् त्यसको तलपट्टि बी नम्बरमा regression equation of y on x। अब हेर्नुहोस् त, why on x भनेको छ, अगाडिपट्टि वाइ आयो भनेपछि वाइ अगाडि आयो भनेको त y is equal to, sorry y भनेको के हो त? यहाँ डिपेन्डेन्ट भेरिएबल हो। वाइ भनेको के हो त? Dependent variable. जहिले पनि डिपेन्डेन्टलाई अगाडि राख्ने है। वाइ भनेको डिपेन्डेन्ट हो भने यक्स भनेको के हो त? अब इन्डिपेन्डेन्ट हो। यसको अर्थ वाइ भन्ने भेरिएबलको बारेमा हामीलाई भ्यालु सोधेको हुन्छ। अब जसरी हामीले अघि नै यक्स अन वाइको पार्टको कुरा गरेका थियौँ, अहिले हामी के गर्छौँ त? Why on एक्सको कुरा गर्दाखेरि के हुन्छ त? अगाडिपट्टि वाइ आउने भयो, y minus y bar is equal to यसको इक्वेसन बी। अब अघि नै यक्स why थियो भने, अब अघि नै यक्स why थियो भने अब के हुन्छ? बिवाई एक्स हुन्छ, बिवाई एक्स। अनि बल्ल के त? X minus x bar, x minus x bar. यसलाई हामीले इक्वेसन टू भन्छौँ। अब यो इक्वेसन कुन बेलामा ल्याउने त भन्दा वाइ सोधेको बेलामा। यो कुन बेलामा रे? वाइको भ्यालु सोधेको बेला, वाइको भ्यालु सोधेको बेला अथवा वाइ सोधेको बेलामा भनेर लेखे पुग्छ सर्टकटमा। वाइ सोधेको बेलामा यो why on x निकाल्ने। त तपाईँले के सोधेको छ भन्ने कुरो पहिला बुझ्नु होला। जस्तै अघि नै मैले प्रोडक्सन 10,000 दिएको बेलामा वाइको सेल्सको भ्यालु सोधेको थियो नि त। यदि प्रोडक्सनलाई तपाईँले एक्स मान्नुभयो, सेल्सलाई वाइ मान्नुभयो भने अघिको इक्जाम्पलमा तपाईँलाई प्रोडक्सन 10,000 दिएर सेल्सको भ्यालु सोधेको थियो भने, वाइको भ्यालु सोधेको थियो भने तपाईँले why on x निकाल्नुपर्छ। त्यही भएर तपाईँले पहिला डिपेन्डेन्ट भेरिएबल कुन हो र इन्डिपेन्डेन्ट भेरिएबल कुन हो छुट्याउनुपर्छ।
र रिग्रेसनमा जहिले पनि समात्ने केलाई हो त भन्दा डिपेन्डेन्ट भेरिएबललाई। इन्डिपेन्डेन्ट भेरिएबललाई कहिले नसमात्ने, डिपेन्डेन्ट भेरिएबललाई समात्ने। यति कुरो तपाईँले मनमा गाँठो पार्नुभयो भने तपाईँको हिसाब बिग्रिँदैन। अब हेर्नुहोस् त, तपाईँले चाहे यक्स अन why equation निकाल्नुहोस्, चाहे why on x चाहे निकाल्नुहोस्, तिनवटा कुरो त तपाईँलाई कम्पलसरीली चाहिँदो रहेछ। एउटा यक्स बार चाहिँदो रहेछ, वाइ बार चाहिँदो रहेछ र तपाईँलाई बिएक्सवाई अथवा बिवाइएक्स चाहिँदो रहेछ। त्यसमै हामीले यसमा के गर्छौँ त भन्दा यिनीहरू भनेको के के हुन् भन्ने कुरो बुझ्ने प्रयास गर्छौँ। मैले अलिकति इङ्कलाई चेन्ज गरेँ। Here x बार भन्नुको अर्थ के हो त? Mean of x. यसको के हो त? एक्स बार भनेको के त? मिन अफ एक्स, जसलाई हामीले के गर्छौँ त? कि त पनि प्रश्नले दिने भयो, होइन भने हामीले के गर्छौँ त? समेसन एक्स बाई एन गर्छौँ। अब तपाईँले सेन्ट्रल टेन्डेन्सी पढ्ने बेलामा A plus summation D by N गर्नु भएको छ भने त्यो पनि फर्मुला ओके। अनि यसै गरी वाइ बारको कुरा गर्नुहुन्छ भने यो भनेको के हो त? Mean of Y. Mean of Y भनेको के हो त? समेसन why upon an. यो पनि पाठ गर्न पाइयो। एक्स बार र वाइ बार तपाईँलाई जसरी पनि चाहियो, चाहे तपाईँले एक्स अन why लेख्नुहोस्, चाहे तपाईँले why on x लेख्नुहोस्। हेर्नुहोस् त, एक्स बार र वाइ बार त तपाईँलाई दुइटै क्वेसनमा चाहिँदो रहेछ, होइन र? अब तपाईँलाई एउटा कुरो सँगसँगै मैले के पनि भनौँ भने पहिलो इक्वेसन हेर्नुहोस् त, ए नम्बर यक्स अन why भनेको यक्स अगाडिपट्टि छ, त्यही भएर इक्वेसनमा पनि यक्स र यक्स बारको पार्ट अगाडि आयो। Why on x भन्नु गर्दा वाइको पार्ट अगाडि आयो। अर्थात् के देखियो भने हामीले डिपेन्डेन्ट भेरिएबल जहिले पनि लेफ्ट ह्यान्ड साइडमा राख्छौँ। डिपेन्डेन्ट भेरिएबल जहिले पनि लेफ्ट ह्यान्ड साइडमा आउँछ। मैले अलिकति वर्किङ नोट गरेँ। एबिसिडी पढ्दाखेरि पहिला डी र आई मध्ये पहिला को आउँछ भन्नुहोस् त साथीहरू। एबिसिडी पढ्ने क्रममा पहिला डी र आई मध्ये पहिला को आउँछ भन्दाखेरि तपाईँले भन्नुहुन्छ कि ए आउँछ। बाबा, मैले ए सोधेको होइन, डी र आई मध्ये पहिला सोधेको। त एबिसिडी पढ्ने क्रममा पहिला डी आउँछ, त्यसपछि बल्ल आई आउँछ। एरेन्जमेन्ट गर्दा विचार गर्नु होला। अनि डी फर के त भन्दा डी फर डग भन्ने होइन, D for dependent, I for independent. अनि पढ्ने क्रममा पहिला डी आउने भएकोले सुरुमा आउने भेरिएबल जहिले पनि डिपेन्डेन्ट हुनुपर्छ, त्यसपछि आउने भेरिएबल जहिले पनि इन्डिपेन्डेन्ट हुनुपर्छ। यति कुरोलाई तपाईँले ख्याल गर्नु। तसर्थ हेर्नुहोस् त, पहिलो रिक्वायरमेन्ट नम्बर एमा हेर्नुहोस् त, यक्स अन why भने चाहिँ यक्स त डिपेन्डेन्ट हो, त्यसैले सुरुमा के आयो? डिपेन्डेन्ट भेरिएबल यक्स आयो। अर्को नम्बर बीमा हेर्नुहोस् त के छ? Why on x भनेको थियो भने वाइ त डिपेन्डेन्ट हो, त्यही भएर वाइ अगाडि आयो। अनि बिएक्स र वाइ र बिवाइएक्समा हेर्नुहोस् त, यहाँ एक्स अन why भएकोले हाम्रो बीसँग एक्स why आयो, किनकि यहाँ डिपेन्डेन्ट भेरिएबल एक्स थियो, त्यहीबाट अगाडिपट्टि आयो एक्स आयो। अनि फेरि why on एक्समा रिग्रेसन कोएफिसिएन्टको कुरा गर्दा हेर्नुहोस् त, why on x भनेकोले अगाडिपट्टि के आयो? वाइ आयो। त जो अगाडि छ त्यो हामीले डिपेन्डेन्ट भेरिएबल अगाडि आउँछ। तपाईँको कमेन्ट पनि आइरहेको छ, thank you so much. X bar र वाइ बार सँगै अब हामीले के गर्छौँ त भन्दा हामीले अब बिएक्सवाई र बिवाइएक्सको पनि कुरा गर्छौँ। ल, बिएक्सवाई भनेको के हो त भन्दा यो भनेको रिग्रेसन कोएफिसिएन्ट हो। Regression coefficient of X on Y. BXY भन्नुको अर्थ रिग्रेसन कोएफिसिएन्ट हो, कुन बेलाको त? यक्स अन why भएको बेलामा। अब यसको फर्मुला के हुन्छ भन्ने कुरा हामीले निकाल्न खोज्छौँ। अनि बिवाइएक्सको पनि निकालौँ त। अब बिएक्स रिग्रेसन कोएफिसिएन्टको कुरा गर्दाखेरि नि मैले तपाईँहरूलाई योभन्दा अगाडि पढाइसकेको पार्टलाई अलिकति यसो सम्झिनु होला, अथवा तपाईँले यदि कोही विद्यार्थी एमबिएको विद्यार्थी यो क्लासमा जोडिनु भएको छ भने एमबिएका विद्यार्थीहरूलाई त मैले सेन्ट्रल टेन्डेन्सी त पढाएको छुइनँ, तपाईँहरूलाई पहिले पढेको याद होला, किनकि यो अब भिडियो अरूलाई जाँदाखेरि एमबिएका विद्यार्थीले पनि हेर्न सक्छन् भनेर, किनकि यो पार्ट अलिकति एमबिएका विद्यार्थीलाई पनि सम्बोधन गर्ने गरी आजको क्लास मैले दुईटा मिक्स गरेर लिइरहेको छु। बिबिएसका विद्यार्थीलाई त भर्खर हिजो अस्ति नै मैले कोरिलेसन पढाएँ। हामीले कोरिलेसन कोएफिसिएन्टलाई सानो लेटर आरले सङ्केत गर्छौँ। कार्ल पियर्सन्सको कोरिलेसन कोएफिसिएन्ट सम्झना छ होला। Karl Pearson correlation coefficient formula के त? N summation X Y minus summation X into summation Y. यही हो। जब एन हुन्छ दुईजना सँगै हुन्छन्, एन भएन भने दुईजनाको डिभोर्स हुन्छ भनेर हामीले पढेका थियौँ नि त। त यो भयो हाम्रो के त भन्दा यो हाम्रो कोरिलेसन कोएफिसिएन्ट निकाल्नको लागि तपाईँले गर्नुभएको पार्ट। माथिपट्टि अब दुईजनाको डिभोर्स भयो भने दुईजनाको फरक फरक घर छन्, फरक फरक रुट, दुईटा रुट हामीले गरेका थियौँ, याद छ। एउटामा यक्सको पार्ट, अर्कोमा वाइको part. N summation X square minus त्यही समेसन यक्सको होल स्क्वायर, यो कोरिलेसन कोएफिसिएन्ट हो। अर्कोमा वाइको पार्ट भन्दा एन समेसन why square पछि त्यही समेसन वाइको होल स्क्वायर। यो भनेको कोरिलेसन कोएफिसिएन्ट हो। यो कोरिलेसन कोएफिसिएन्ट हो जसलाई हामीले स्मल लेटर are भन्छौँ, कार्ल पियर्सन्सको। अनि आर भनेको कोरिलेसन कोएफिसिएन्ट हो भने बिएक्सवाई र बिवाइएक्स भनेको तपाईँको रिग्रेसन कोएफिसिएन्ट हो। एक्सवाई भन्नु पर्दा एक्स वान वाइको। अनि कोरिलेसन कोएफिसिएन्टको फर्मुला र रिग्रेसन कोएफिसिएन्टको फर्मुला हाम्रो के हुन्छ त भन्दा न्युमेरेटर पार्ट सेम हुन्छ। न्युमेरेटर पार्ट भन्नुको अर्थ यो माथिल्लो पार्ट, माथिल्लो पार्ट जहिले सेम हुन्छ भने यसको न्युमेरेटर पार्ट सेम हुने भयो, सेम हुने भयो। यसको माथि के भन्दा n summation x y minus summation x छुट्टै समेसन why छुट्टै, न्युमेरेटर पार्ट सेम भयो। अब तलपट्टिको डिनोमिनेटर पार्टमा हामीले कोरिलेसनमा त कोरिलेसन भनेको दुईटाको बिचको सम्बन्ध भएकोले दुईवटै आउँथ्यो, तर रिग्रेसनमा त एउटाको पार्ट मात्रै आउने भयो। त्यसमै कि त यक्सको पार्ट आउने भयो कि त वाइको पार्ट आउने भयो। अब कुनको पार्ट आउँछ तलपट्टिको डिनोमिनेटरमा भन्दा तपाईँले रुट हटेर आउँछ। एउटा मात्रै आउँदै गर्दा मैले यो आउँछ भनेर भन्यो भने तपाईँले भोके जस्तो हुन्छ। अब कसरी सम्झिने भन्दाखेरि तल्लो पार्टलाई हामीले कसरी सम्झिने भन्दा हाम्रो समाजको रीतिलाई, तल्लो पार्टमा के गर्ने भन्दा हामीले समाजको रीतिलाई सम्झिनु पर्यो। हाम्रो नेपाली समाजको रीति के छ साथीहरू? जो पिछडिएको हुन्छ उनीहरू तल हुन्छन्, पिछडिएकाहरू तल हुन्छन्। यही कुरो सम्झिनु पर्यो यहाँ पनि। ल हेर्नुहोस् त, अब पिछडिएको इन the sense हेर्नुहोस् त, यक्स र वाइमा, यक्स र वाइ मध्ये पछाडिपट्टि को देख्नुभयो? पछाडिपट्टि के छ? यक्स र वाइ मध्ये पिछडिएको को छ? वाइ छ। यसको अर्थ वाइको पार्ट तल आउने भयो, अर्थात् तपाईँले यो पार्टलाई लिएर आउने, त्यो पनि रुट हटाएर। त के भन्छ formula? N summation y square minus summation वाइको होल स्क्वायर। एउटा फर्मुला यो। अब यसलाई सर्टकट मेथडमा लग्यो भने यक्सलाई युमा वाइलाई भीमा लगेर काम गर्न सकिन्छ, you dash भी ड्यास गर्न सकिन्छ। त्यो फाफराहरू हामीले पछि चर्चा गरौँला, अहिले हामीले यति मात्रै गऱ्यौँ। त्यसै गरी तपाईँलाई अब अर्को के हुन सक्छ? बिवाइएक्सको पार्ट। बिवाइएक्स भनेको पनि के हो त? रिग्रेसन कोएफिसिएन्ट हो। फेरि लेख्नुहोस्, Regression coefficient of y on x हो। अब के हो रे? एक्स अन why होइन, अब y on x. Correlation coefficient जस्तै माथिको न्युमेरेटर पार्ट सेम हो, n summation x y minus summation x into summation y। तलपट्टि कसलाई लिएर आउने सिकाएको छु त? जो पिछडिएको हुन्छ उनीहरू तल हुन्छ। यो तपाईँको यसमा हेर्नुहोस् त, पिछडिएको को छ यहाँनिर? पिछडिएको छ एक्स छ। यसको अर्थ एक्सको पार्ट तल आउने भयो। अनि हामीले के गर्छ त? N summation x square minus summation एक्सको whole square. यसो गरेर तपाईँहरूलाई फर्मुला सम्झिने तरिका सजिलो भयो कि भएन? छातीमा हात राखेर नडाँटेर भन्नुहोस् त। पक्कै पनि डेफिनेटली सजिलो हुन्छ। नभए एउटा मात्रै पार्ट आउँछ, कुन बेलामा के ल्याउने कुन बेलामा के ल्याउने भन्ने कुरो डिनोमिनेटर पार्ट हामीलाई एकदम गाह्रो भइरहेको हुन्छ सम्झिनलाई। त्यसैले जो पिछडिएको हुन्छ उनीहरू तल हुन्छ भनेर सम्झिनुहोस्। माथिको पार्ट कोरिलेसनमा जे थियो रिग्रेसनमा पनि त्यही हो, यो पार्ट आउँछ। अब तपाईँले यसमा स्टेप रिभिजन मेथडमा गर्दाखेरि विचार गर्नुहुन्छ, कायदा लाग्यो सर भनेर तपाईँको आइसकेको छ। सम्झिनलाई टेक्निक भन्छ कि if there is technique there is no technique भन्छ नि त। तलबाट लाइभ क्लासमा बस्नुभएका विद्यार्थीहरूले लभको साइनहरू दिएको दिए हुनुहुन्छ। अब यसरी हामीले कोरिलेसन एन्ड रिग्रेसनको पार्टलाई कुरा गर्छौँ। अब यसमा हामीले यति सबै कुरो गरिसके पछाडि हामीले एउटा हिसाब गर्ने प्रयास गर्छौँ। जहिले पनि तपाईँले प्रश्न चिन्ने प्रयास गर्नुहोला साथीहरू। अब यसमा हामीले बाँकी रिग्रेसनका कुराहरूलाई जोड्दै गर्दाखेरि यसलाई मैले क्लियर गर्छु। यसलाई मैले क्लियर गर्दाखेरि यो पार्टलाई मैले यसरी यहाँबाट हटाएँ। तपाईँले यक्सलाई युमा र हाम्रो यदि तपाईँहरू यसलाई स्टेप डेभिएसन मेथडबाट लान खोज्नुहुन्छ भने अलिकति मैले थोरै नोट पनि गराइदिइहालेँ। तपाईँलाई अब के आउँछ भन्दाखेरि मैले इङ्कलाई अलिक चेन्ज गर्छु पहिला। ल हेर्नुहोस्, थोरै ब्ल्याक इङ्क लगेँ। If x is changed to u and y is changed to v, x is changed to u and y is changed to v भन्यो भने यो फर्मुला के हुन्छ? अब bxy को फर्मुला के हुन्छ त? N summation uv minus summation u into summation v। यो खास गरी हामीले बाई भेरिएबलको हिसाब गर्ने क्रममा यस्तो आउने भएकोले मैले बिबिएसका विद्यार्थीहरूलाई सम्बोधन गरेँ। एमबिएका विद्यार्थीहरूले यो यु र भी वाला फर्मुलालाई ध्यान नदिनु होला, तपाईँले एक्स why नै गरिहाल्नुहुन्छ। तलपट्टि अब के गर्नु पर्यो त? यु र भी मध्ये एउटा पार्ट आउँछ। एक्सको प्रतिनिधि यु हो, वाइको प्रतिनिधि भी हो। त अब जो पछाडिको हुन्छ तल हुन्छ। हेर्नुहोस् त पछाडिको को छ? वाइ छ। वाइको प्रतिनिधि के हो? भी। भनेपछि हामीले के गर्छ त? N summation v square minus summation भीको whole square, यति कुरा आउँछ। अनि फेरि अब तपाईँले बिवाइएक्स निकाल्नु पर्यो भने यदि चेन्ज गरेको छ भने माथिपट्टिको सेम पार्ट हो, N summation UV minus summation u into summation v। अब तलपट्टि के को पार्ट हुन्छ होला साथीहरू कमेन्ट गर्नुहोस् त। जो पछाडिको हुन्छ तल हुन्छ। हेर्नुहोस् त पछाडिपट्टि को देख्नुभयो यहाँनिर? पछाडिएको को छ त? पछाडिएको को छ? एक्स। भने एक्सको पार्ट आउने भयो एन समेसन you square. एक्सको पार्ट भने एक्सलाई त चेन्ज गरेर युमा लगेको छ।
हाम्रो के छ भन्ने कुरो त बुझ्नु पर्यो नि त। माइनस समेसन युको होल स्क्वायर। कमेन्ट गर्नुहोस् त साथीहरू, यो तरिका तपाईँहरूलाई मन पऱ्यो कि परेन? अलिअलि मन पऱ्यो कि बबालै मन पऱ्यो? कमेन्ट गर्दै गर्नु होला। बबालै मन पऱ्यो भने बबालै मन पऱ्यो भनेर पनि लेख्नुहोस्, ताकि तपाईँहरूको यस पछाडि हेर्नुपर्ने अरू साथीहरूलाई पनि आओस्, फिलिङ आओस् कि यो क्लास राम्रै छ भनेर। अब यति भइसके पछाडि यो पार्टले हामीलाई के गर्छ भन्दाखेरि हामीले कसरी फर्मुला डेराइभ गर्छौँ भन्ने कुरा आउँछ। अब यसै गरी यो निकाल्ने बेलामा तपाईँले यक्स माइनस ए वान गर्नुभन्छ, भी निकाल्ने बेलामा why minus A two गर्नुहुन्छ। अब यदि यसलाई तपाईँले एच वानले अनि यसलाई एच टूले भाग गर्नुभएको छ भने, एच वानले र एच टूले भाग गर्नुभएको छ भने यो स्टेप डेभिएसन मेथडमा गइदिन्छ। अब यो अहिले स्टेप डेभिएसन मेथडतिर म अहिले गइनँ। तपाईँलाई बाइभेरिएटको हिसाब गर्ने क्रममा स्टेप डेभिएसनले के भन्छ भन्ने कुरो बिबिएसका विद्यार्थीहरूलाई त्यो पछिको पार्टमा कुरा गर्छु। अहिले कतै कतै यु र भीको फर्मुला पनि आउन सक्ने भएकोले मैले अहिले यु र भीको फर्मुला पनि यसरी भयो भन्ने कुरोलाई देखाउन मात्रै खोजेको। त्यसै अब म तपाईँहरूलाई एउटा प्रश्नतिर लान्छु है साथीहरू। थ्योरिटिकल पार्ट योभन्दा धेरै बुझिराख्नु पर्ने आवश्यकता छैन। रिग्रेसनको प्रोपर्टिजहरू के के छ भन्दा रिग्रेसनको प्रोपर्टिजसँग जोडिएकै पनि अरू अरू हिसाब हुन्छ, त्यो हामीले आउँदो क्लासमा चर्चा गर्छौँ। अहिले हामी के गर्छौँ त, अहिले पढेको जे कुरा छ यसलाई आधार बनाएर हामी एउटा हिसाबतिर लाग्दैछौँ र एउटा हिसाबको लागि एउटा प्रश्न जो छ, तपाईँलाई एउटा राम्रो खालको प्रश्न मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, ध्यान दिएर एकचोटि हेर्नुहोस्। अब यो प्रश्नमा तपाईँले सिडब्लु क्वेसन छ, क्लास वर्क क्वेसन, यो हामी क्लासमा अहिले चर्चा गर्छौँ, यसको सोल्युसन गर्न खोज्छौँ। अब यति भइसके पछाडि तपाईँले यसमा के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त साथीहरू, The following table shows the number of motor registration and the sale of the Gorkhali motor tires। भनेपछि मोटरको रजिस्ट्रेसन र गोरखकाली टायर्सको बारेमा कुरो गरेको छ, मतलब भएन। अनि dealers in the Kathmandu for the terms of the 5 years, 5 वर्षको डाटा दिएको छ, यसले गर्दा एन 5 वर्षको लागि भयो। अनि मोटर रजिस्ट्रेसन भनेको तिनवटा जिरोमा दिएको छ नम्बर्समा, नम्बर अफ टायर्स पनि यो पनि तिनवटा जिरोमा छ। कहिलेकाहीँ यो जिरोहरूको सङ्ख्या तलमाथि भइरहेको हुन्छ। यहाँ माथि दिएको जिरोको सङ्ख्याहरूलाई तपाईँले केही पनि विचार गर्नु पर्दैन है। लास्टको एन्सरमा बरु अलिकति विचार गरे पनि भयो, नगरे पनि भयो, फरक पर्दैन। टेबल बनाउने बेलामा यहाँ जिरो कमन जुन लिइराखेको छ, यसलाई आफ्नै मनले जिरो थप्ने अथवा जिरो हटाउने काम चाहिँ गर्न पाइएन। यति कुरा चाहिँ ख्याल गर्नु होला। एन 5 भइहाल्यो। यतापट्टि हाम्रो अब एउटालाई यक्स भनौँला, अर्कोलाई वाइ भनौँला है त। एउटालाई यक्स र अर्कोलाई वाइ भनौँला। अब यी भ्यालुजहरू कति छ भन्ने कुरो मलाई यसले मलाई एकछिनपछि यो मैले स्क्रिन चेन्ज गर्दाखेरि यो भ्यालु मलाई हेर्नुपर्छ, मलाई भन्नु होला एकछिनमा। 60, 63, 72, 85। ल, अब यसलाई हामीले कम्पिटिसन टेबल गरौँला। अब एउटा यसको नाम मैले यक्स राखौँला एकछिनको लागि, जो अगाडि छ त्यसलाई यक्स भनौँला, जो पछाडि छ त्यसलाई वाइ भनौँला। अब मलाई यक्स र वाइ मध्ये यो प्रश्न कोरिलेसन हो कि रिग्रेसन हो थाहा पाउनु पर्यो। यदि कोरिलेसन हो भने तपाईँलाई रिलेसनसिप भन्ने शब्द प्रयोग गर्छ, याद गर्नु होला। यदि तपाईँलाई रिलेसनसिप भन्ने शब्द प्रयोग गर्यो भने, रिलेसनसिप भन्ने शब्द प्रयोग गर्यो भने त्यो कोरिलेसन भयो। अनि इस्टिमेट भन्यो भने, प्रेडिक्ट भन्यो भने त्यो भनेको रिग्रेसन भयो। अब रिक्वायरमेन्टमा जानुहोस् त, रिक्वायरमेन्टले के भनेको छ? इस्टिमेट the भनेको छ। इस्टिमेट the, estimate भनेपछि के गर्नु पर्यो त? इस्टिमेट भनेपछि रिग्रेसन दिएको। केलाई इस्टिमेट गर्न भन्यो त? Estimate the sale of the tyres, टायरको सेल्सलाई estimate गर्न भन्यो। सेल्स भनेको कहाँ छ त? सोल्ड यहाँ छ। टायरको इस्टिमेसनलाई सेल्स गर्न भनेको चाहिँ अलिकति स्क्रिन फोहोर भयो। यो सेल्स गरेर भनेको चाहिँ कसलाई त? सेल्स भनेको यहाँ छ भने यो वाइ हो भनेपछि हामीलाई के सोधिरहेको छ त? टायरलाई, सेल अफ the टायरलाई इस्टिमेट गर्न भनेको छ भने यो भ्यालु सोधेको हामीलाई, यसको मान कति हो भनेर तपाईँले पत्ता लगाउनु भन्यो। 5 वर्षको डाटा दिइसकेर छैठौँ वर्षको डाटाको लागि सोधेको छ। इन the next year भनेको छैठौँ वर्ष, 5 वर्षसम्मको सेल्स तपाईँलाई दिएकै छ। सिक्स इयरमा गएर यो भ्यालु कति हुन्छ भनेर सोध्न खोजेको क्या। अनि के रहेछ भन्दा मोटर रजिस्ट्रेसन चाहिँ यो अर्को छैठौँ वर्षमा कति हुन्छ त? 90,000 अरे। अब यो 90 मात्रै लेख्नुपर्छ, किनकि माथि तिनवटा जिरो हजार छ। अनि तपाईँले क्यालकुलेसन गर्ने बेला यसलाई 90 मात्रै देखाउने गरी काम गर्नुपर्छ भन्ने कुरो बुझ्नु होला। अहिले मैले प्रश्न मात्रै बुझाएको, यसलाई सोल्युसनतिर मैले लान बाँकी छ। अब यदि भन्छ also calculate the correlation coefficient पनि भनेको छ। कोरिलेसन कोफिसियन्ट पनि कहिलेकाहीँ इन्टरप्रेट गर्न भन्छ, निकाल्न भन्छ, त्यो पनि निकालौँला, ठिक छ। त्यसो भए अब यो प्रश्नमा भएको डाटाहरू तपाईँले कपीमा टिप्नुहोस् त, मलाई भन्नु होला एकछिनमा। अनि यो पनि प्रश्न तपाईँले कपीमा टिप्नुहोस् त, मलाई भन्नु होला। 60, 63, 72, 85 र 80 भयो। अनि यो भ्यालु 125, 110, 130, 135 र 150। लाइभ क्लास लिँदै गर्नुभएको विद्यार्थीले टिप्नुहोस्। अब म तपाईँलाई यसको सोल्युसनतिर लाँदैछु। सोल्युसनतिर लाँदाखेरि तपाईँले अब यहाँ के गर्नु पर्यो त? सोल्युसन भनेर लेख्नु पर्यो आफ्नो कपीमा। साथीहरू, सोल्युसन गर्ने क्रममा सबभन्दा पहिला के गर्नुपर्छ त भन्दाखेरि हामीले यसलाई हामीले यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा लेट गर्नुपर्ने हुन्छ। ल, लेट गर्दाखेरि हामीलाई अब पुरानो डाटाको नाम के छ त हेर्नुहोस् त, मोटर रजिस्ट्रेसन। ल, हामीले के यसलाई क्लिन गरिदिन्छु अलिकति म, मलाई हेर्न त यहीँबाट पनि सजिलो भइहाल्छ। Erase all rings. ल, लेट मोटर रजिस्ट्रेसनलाई, let motor registration, let motor रजिस्ट्रेसनलाई हामीले के भन्छौँ? एक्स भन्छौँ। अनि अर्को के थियो त? सेल्स अफ the tyre होइन त, नम्बर अफ टायर सोल्ड अथवा sales, number of tyre sold, number of TYRE tyre sold लाई हामीले वाइ भन्छौँ। यसरी लेट एक्स why गर्नु होला है त। यति भइसकेपछि बल्ल तपाईँले के बनाउनु पर्ने हुन्छ? Computation table. Computation table, computation टेबलमा यन भनेको 5 वर्षको डाटा दिएको छ। 5 वर्षको डाटालाई तपाईँले यहाँ राख्नुपर्छ। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि टेबल बनाउनु पर्यो, पाँचवटा कोलम, एउटा कोलमको नाम यक्स, अर्को कोलमको नाम वाइ, अनि यक्स why गर्ने, यक्स र वाइको कम्बिनेसन निकाल्ने, कोरिलेसन पनि हामीले गरेका थियौँ। यक्स र वाइको जोडी जोडी बनाउने, भ्यालेन्टाइन डे जोडी बनाएपछि अब के गर्ने? घुम्न जाने भन्छ, त्यसलाई स्क्वायर गर्ने अर्थात् यक्स स्क्वायर, सयर गर्ने भन्छ, अनि why square. यति कुरा हामीलाई चाहियो है त। अब यक्सको भ्यालुहरू यहाँ कमेन्ट गरिसक्नु भएको छ उहाँहरूले, हुन त मैले यसरी ब्याक गरेर हेर्न सक्छु। 60, 63, 72, 75, 60, 63, 72, 75 र लास्टको भ्यालु कति छ भन्दाखेरि लास्टको भ्यालु कति छ? 80। लास्टको भ्यालु कति छ? 80 छ। तपाईँहरूलाई काम गर्न सजिलो होस् भनेर मैले अलिकति यसको टेबललाई पनि ल्याइसकेको छु उतापट्टिबाट। अनि वाइको भ्यालुलाई पनि तपाईँले काम गर्नुपर्ने हुन्छ, वाइको भ्यालुलाई पनि काम गर्नुपर्ने हुन्छ। वाइको भ्यालु कति कति छ भन्दा हेर्नुहोस् त, 125, 110, 130, 125, 110, 130, फेरि 135 र 150, 135 र 150। यसरी हामीले काम गर्यौँ। यसलाई जोडेर समेसन यक्स भन्छन्, यसलाई जोडेर समेसन why भन्छन्, यसलाई जोडेर समेसन यक्स why भन्छन्, यसलाई जोडेर समेसन यक्स स्क्वायर भन्छन्, यसलाई जोडेर समेसन why square भन्छन्। यो भ्यालुजहरू भर्न सकिने कि नसकिने? यो भ्यालुजहरू भर्न सक्ने कि नसक्ने? यो भ्यालु आफैले भर्न सक्ने कि नसक्ने? यो भ्यालु आफैले भर्न सक्ने कि नसक्ने? कमेन्ट गर्नुहोस् त, सक्ने कि नसक्ने? किनकि यक्स र why 60 into 125 गरेर यहाँ आउँछ, 60को होल स्क्वायर गरेर यहाँ आउँछ, 125को होल स्क्वायर गरेर यहाँ आउँछ। सकिन्छ होला नि होइन? अहिलेको लागि यो सम भ्यालुज भए पनि पुग्छ कि पुग्दैन? पुग्छ। सकिने भनेर कमेन्ट पनि आइसकेको छ। अनि साथीहरू, अघि नैको प्रश्नमा फेरि जाउँ न, सोधेको के थियो हेर्नुहोस् त, estimate the sale of the tyre भनेको छ। टायरको सेल्स सोधेको छ भने सेल्सको भ्यालु तपाईँलाई सोधेको छ भने यो नम्बर अफ टायर सोल्ड भनेको यो भनेको तपाईँले यहाँ डिपेन्डेन्ट भनेर लेखिदिनु होला। यो डिपेन्डेन्ट भेरिएबल यही हो। वाइ भन्ने भेरिएबल के हो त? डिपेन्डेन्ट हो। किनकि तपाईँलाई जे सेल्स भनेको छ त्यसलाई हामीले डिपेन्डेन्ट मान्छौँ। सकिने अब सकिन्छ भनेपछि यो काम तपाईँले भर्नु होला। अहिले तपाईँहरूलाई सजिलो हुनको लागि मैले अलरेडी यो टेबल बनाएर राखिसकेको छु। हेर्नुहोस् त, यक्सको भ्यालु जोडेर तपाईँले 350 निकालिसक्नु भएको थियो। मैले इङ्क चेन्ज गरेँ, इङ्क चेन्ज गरेँ ताकि तपाईँहरूलाई मैले अलिकति कोरेको देखाउन सकियोस्। समेसन यक्सको भ्यालु 350, समेसन वाइको भ्यालु 650, अनि यक्स इन्टु why भन्नुको अर्थ 60 इन्टु 125 गर्नुभयो 7500 आयो। त्यस पछाडि यक्स स्क्वायर पनि आयो अनि why square पनि आयो। टेबल त सजिलो हो नि त, तपाईँहरूले काम गर्दाखेरि अलिक ढिलो हुने भएकोले मैले छिटो गरिदिएँ। यो टेबल बनाउने काम चाहिँ यति हो। रिक्वायरमेन्ट नम्बर एमा अब तपाईँले इक्वेसनको भाषा लेख्नुपर्ने हुन्छ। भाषा तपाईँले के गर्नु पर्यो, तपाईँले अघि नै तपाईँहरूलाई भनिसकेँ। अघि नैको हिसाबमा तपाईँलाई मैले यहाँ के गर्न खोजेँ भन्दा ए के छ हेर्नुहोस् त, वाइको पार्ट जो छ डिपेन्डेन्ट हो भने चाहिँ हामीले के गर्नु पर्यो त, वाइको भ्यालुलाई हामीले मान निकाल्नु परेको छ। त्यसो भए यही कुरालाई हेर्नुहोस् त, here sales of tyre Y is asked, वाइको भ्यालु सोधेको थियो नि त। Here sales of tyre Y is asked, so Y is assumed to be the dependent variable. जुन भेरिएबल सोधेको छ त्यो हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। यसरी भाषा लेखेको राम्रो। त्यसो भए यो डिपेन्डेन्ट भेरिएबल भएपछि हामीले के गर्ने, the regression equation of Y on X is given by under least square method भनेर लेखिराख्नु पर्दैन क्या। यो भाषा तपाईँले यसरी लेखेको राम्रो। यो प्रश्नमा वाइ सोधेको छ, here Y is asked, so Y is assumed to be the dependent variable. यो एज्युम नलेखे पनि हुन्छ।
So y is dependent variable अनि full stop, the regression equation of y on x is given by भनेर यसरी भाषा लेख्ने बानी बसाल्नुहोस् है त। अनि जो भेरिएबल डिपेन्डेन्ट हो, डिपेन्डेन्ट भेरिएबल जहिले पनि लेफ्टतिर आउँछ। त्यसैले यहाँ why dependent भएकोले अगाडिपट्टि why minus why बार अनि बिएक्स why कि बिवाइएक्स भन्ने गर्दा वाइ अगाडि आयो भने अगाडिपट्टि वाइ आउनुपर्छ, अगाडिपट्टि वाइ आयो अनि त्यसपछि एक्स अनि बल्ल एक्स माइनस एक्स बार। अब यो इक्वेसनमा हेर्नुहोस् त साथीहरू, यो इक्वेसनमा हेर्नुहोस् त, तपाईँलाई के के चाहियो? वाइ बार चाहियो, तपाईँलाई एक्स बार चाहियो अनि के चाहियो? बिएक्स why चाहियो। अब यो पार्टलाई तपाईँले निकाल्नु पर्ने हुन्छ। स्क्रिन फोहोर भयो, मैले यसलाई इरेज गरेँ। तपाईँले के के निकाल्नु पर्ने भयो? वाइ बार निकाल्नु पर्ने भयो, एक्स बार निकाल्नु पर्ने भयो र बिएक्स why होइन कि बिवाइएक्स निकाल्नु पर्ने हो। अनि वाइ र एक्स भनेको त आइ नै हाल्छ। त्यसमा यो टेबल तपाईँले पक्कै पनि यहाँ राख्नु हुँदैछ। यसलाई आधार बनाएर अब हामीले we have भनेर लेख्छौँ। ल, नेक्स्ट पेजमा गएँ म। अब यो त टेबल मात्रै मैले सारेँ, बाँकी त मैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त त्यसमै तलपट्टि लेख्नु साथीहरू, we have, हामीलाई तिनवटा कुरो चाहिन्छ। एउटा एक्स बार चाहियो, अनि वाइ बार चाहियो, एक्स बार चाहियो, वाइ बार चाहियो, अनि के चाहियो त भन्दा बिवाइएक्स चाहियो। यही कुरो चाहिएको होइन र? हेर्नुहोस् त, के के चाहियो त? वाइ बार चाहियो, एक्स बार चाहियो, बिवाइएक्स चाहियो। यति कुरा हामीले निकाल्न खोजिरहेको छौँ। अब हामीले यति कुरो गर्दाखेरि हामीले के गर्नु भयो त भन्दा यो हाम्रो यतापट्टि जानेको एक्स बारको फर्मुला के हुन्छ साथीहरू? Summation x by n. Y बारको फर्मुला हुन्छ समेसन why by an. अब बिवाइएक्सको फर्मुला हामीलाई थाहा छँदैछ, n summation x y minus summation x into summation y divided by, मलाई भन्नुहोस् त, तलपट्टि एक्सको पार्ट लेख्ने कि वाइको पार्ट लेख्ने? कमेन्ट गर्नुहोस् त। मैले यसको बिवाइएक्स निकाल्ने बेला तलपट्टि एक्सको पार्ट लेख्ने कि वाइको पार्ट? कमेन्ट गर्नुहोस् त। लाइभ क्लासमा हुनुभएको साथीहरू छिटो कमेन्ट गर्नुहोस् त, एक्सको पार्ट लेख्ने कि वाइको पार्ट लेख्ने? कमेन्ट आएन। प्रीति, विवश, एलिस बाबु, निकोस बाबु, तनु जयसवाल नानी, पक्कै पनि एक्सको पार्ट लेख्ने, एक्सको पार्ट। किनकि यसलाई सम्झिने तरिका मैले के गरेको छु रे? यसलाई सम्झिने तरिका मैले के सिकाएको छु? जो पिछडिएको हुन्छ ऊ तल हुन्छ। पिछडिएको को छ हेर्नुहोस् त, एक्स छ। पिछडिएको को छ र साथीहरू? एक्स छ। पिछडिएको एक्स छ। यसलाई मैले अलिक फोहोर गरेँ, यसलाई मैले सच्याइदिइहाल्छु। बिवाइएक्स निकाल्नु पर्नेछ। त्यसै हामीले के गर्छौँ त भन्दा यो बिवाइएक्स निकाल्दाखेरि यहाँ अगाडिपट्टि वाइ छ, पछाडिपट्टि एक्स छ। त्यसपछि हामीले के गर्छौँ? N summation x square minus summation एक्सको whole square. अब यो क्यालकुलेसनको पार्टलाई हामीले राख्नेवाला छौँ। पहिला x bar upon n, summation x upon n। अब हेर्नुहोस् त, अघि नैको प्रश्नमा समेसन एक्सको भ्यालु कति छ? 350। त्यसै 350 अपन एन त 5 थियो। 350लाई 5ले भाग गर्नुहोस्, कति आउने हो? 70 हो। 5 सत्ते 35, 70 आउने भयो। क्यालकुलेटर थिचेर भन्दै गर्नुहोस् है। अनि वाइको भ्यालु कति? 650 भनेर हाम्रो सबीले लेखिसक्नु भएको छ। कति रहेछ? 650 रहेछ। ल, यहाँबाट हेरिहालौँ, 650 छ। ल, त्यसमा जाउँ। यसको भ्यालु 650 अपन 5। ल, कति हुन्छ यो क्यालकुलेसन गर्नुहोस् त। 70 आयो र अर्को 130 आउँछ। ल, क्यालकुलेसन गरिसक्यो 130। अब यसको पनि भ्यालु प्लट गर्दै गर्नुहोस्। एन भनेको हामीसँग 5 छ। समेसन एक्सवाईको मान हेर्नुहोस् त कति आएको छ? 45,915। समेसन एक्सवाईको भ्यालु कति छ? 45,915। क्यालकुलेटर थिच्दै गर्नु होला। माइनस समेसन एक्स भनेको माथि छँदैछ 350, किनकि यही त हो नि समेसन एक्स, होइन र? अनि इन्टु समेसन why भनेको यही त हो नि 650, होइन र? 650 डिभाइडेड बाई एन भनेको 5 भइहाल्यो। समेसन एक्स स्क्वायर हेर्नुहोस् त माथिपट्टि कति छ? समेसन एक्स स्क्वायर कति छ? 24,778, 24,778, 24,778 माइनस समेसन एक्स भन्नुको अर्थ यही त हो नि समेसन एक्स भने यसैको होल स्क्वायर हुन्छ, यही 350को होल स्क्वायर। ल, अब क्यालकुलेटर थिचेर मलाई भ्यालु भन्नुहोस् त कति आउँछ? क्यालकुलेटर थिच्नुहोस् त भ्यालु साथीहरू। क्यालकुलेटर थिच्नुहोस् त कति आउँछ? लाइभ क्लासमा भएको साथीले क्यालकुलेटर थिच्नुहोस् कति कति आउँदो रहेछ। मेरो त क्यालकुलेसनमा त अलिअलि बिगार्दो रहेछु, तपाईँले हिजोको हिसाबमा हेरिहाल्नुभयो। ल, माथिको 5 इन्टु, पहिला अन गर्नु पऱ्यो नि, 5 इन्टु 45,915 मैले क्यालकुलेटर थिच्दैछु, माइनस 350 इन्टु 650 गरेर माथिपट्टिको न्युमिरेटर भ्यालु आयो कति त भन्दाखेरि 2075, माथिपट्टिको 2075 आयो, तलपट्टिको भ्यालु 2075 माथि तलमा तपाईँले पनि लाइभबाट पनि निकालिसक्नुभयो। तलपट्टिको 5 into 5 into 24 778 minus 350 square भन्ने बटम यहीँ छ, इक्वल टु गरेर 1390। कति आयो त? 1390। अब यसलाई तपाईँले यहाँ क्यालकुलेसन गरेर यहाँ लेखिदिन्छु मैले, एउटा लाइन अटिहाल्छ त्यहाँ। अनि 2075, 2075 डिभाइडेड बाई अघि नैको एन्सर थिच्यो भने हुन्छ। गरेर कति आयो त भन्दाखेरि यो भ्यालु आयो 1.492। कति आयो त? 1.493 लेखे पनि भयो। 1.493, 1.493, 1.4928 थियो, 1.493 लेखेँ। ल, 1.493 लेखेँ। अब यसरी तपाईँले तिनवटा कुरो निकालिसकेपछि अब तपाईँले के गर्नुहुन्छ त भन्दा यसलाई मैले यसरी पार्टिसन गरेँ, मैले इङ्क चेन्ज गरिकन म के गर्दैछु भन्दाखेरि यहाँ अब लेख्छु। यो आयो नि त होइन? अब अघि नै के इक्वेसन वान आइसकेको थियो 1.493। हेर्नुहोस् त, अघि नै इक्वेसन वानमा गइदिउँ। यो इक्वेसन त हामीले अघि नै निकालिसकेको छौँ। त्यसो यो इक्वेसनलाई हामीले प्लट गर्ने। ल, अब के लेख्नु पर्यो त? Taking equation one, taking equation one we get. अघि नै लेखेको इक्वेसन वानमा जाउँ। अघि नै इक्वेसन वानमा के थियो त? Y minus y bar is equal to byx अनि एक्स माइनस एक्स बार थियो। यही यिनीहरू कुराकानी। अब अगाडिपट्टि अर लेख्नु पर्यो, or y minus y bar, y बारको value हामीसँग कति आएको छ हेर्नुहोस् त, 130, 130। बिवाइएक्सको भ्यालु कति आयो? 1.493, 1.493। X minus x बारको भ्यालु कति आएको छ हेर्नुहोस् त, 70, एक्स माइनस 70। अब यो ब्राकेट खोलो, हतार नगर्नु होला, हतार गर्दाखेरि क्यालकुलेटर कहिले काहीँ चिप्लिन्छ। Y minus 130 as it is equal to 1.493 x minus यो 1.493ले यसलाई 70ले मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, गर्नुहोस् त कति आयो। यहाँ मसँग क्यालकुलेटर भ्यालु चाहिँ इन्टु 70 इन्टु 70 गरेर भ्यालु आयो कति भन्ने कुरो 104.50, 104.50 आयो। यो 4964 भनेको 50 हो, 104.50 आयो। ल, अब हामीले के गर्छौँ भन्दा अर यो वाइ भनेर यहाँ छ एज it is, यो यतापट्टिको माइनस 130 जो छ यो माइनस 130लाई अपोजिट साइडमा लगेर प्लस हुन्छ। त्यसमा के गर्नुपर्ने भयो? 1.493 x minus 104.50 plus 130। त्यसमै or y is equal to 1.493 x त छँदैछ। अब यो दुईटा न्युमेरिकल भ्यालु, एउटा न्युमेरिकल भ्यालु यो, एउटा न्युमेरिकल भ्यालु यो, दुईटाको साइन अपोजिट छ भने चाहिँ माइनस हुन्छ, माइनस हुन्छ, माइनस हुन्छ अङ्कमा, तर साइन जसको भ्यालु ठुलो छ त्यसको साइनले जित्छ। माइनससँग यहाँ छ 104, प्लससँग यहाँ छ कति त 130, भने 130को अङ्क साइन अलिक बढी भयो। 130को अङ्क बढी भएकोले हामीले के गर्छौँ? प्लसमा लेख्छौँ। त्यसमै हामीले के गर्ने भयो? माइनस 130बाट घटाइदियो, माइनस 3 गरेर हालिदिउँ। यसको रिजल्ट आयो कति भन्दाखेरि 25.50 आयो। कति आयो त? 25.50। कति आयो साथीहरू? 25.50 आयो। ल, अब यति भइसके पछाडि हामीले योभन्दा छुट्टिने ठाउँ कहीँ छ त? 25.50 आयो कि आएन? तपाईँहरूले पनि क्यालकुलेसन गर्नुभएको होला। योभन्दा छुट्टिने ठाउँ छैन भनेपछि हामीले यसलाई भाषामा लेखिदिन्छौँ। It is estimated regression equation. It is estimated regression equation of y on x. यो y on x को estimated regression equation हो। अब यो estimated हो भनेपछि हामीले estimated को चिन्ह के भन्दा नमस्ते वाला ह्याट लगाइदिने। कहाँ त भन्दा यो y को, y लाई estimate गर्ने भएकोले y को माथिपट्टि यसरी नमस्ते वाला यसरी ह्याट लगाइदिने। त यो नमस्ते वाला ह्याटको मिनिङ के हो भने यसले एस्टिमेसनको सङ्केत गर्छ, यो एस्टिमेटेड भ्यालु हो भनेर देखायो। अब यति भइसकेपछि तपाईँको रिग्रेसन इक्वेसन यही मात्रै हो, यसलाई भन्छ रिग्रेसन इक्वेसन। अब यो रिग्रेसन इक्वेसन भइसके पछाडि अब तपाईँले इस्टिमेट गर्न बाँकी छ। हेर्नुहोस् त, क्वेसनमा जानुहोस् साथीहरू, के भनेको थियो क्वेसनमा गएर? क्वेसन त अझै यहाँ छ, क्वेसन त यहाँ छ। Estimate the सेल क्वेसन देखाएँ मैले, सेल। अनि मोटर रजिस्ट्रेसन भनेको अर्थ यक्स, मोटर रजिस्ट्रेसन भनेको यक्स हो, यक्स हो, यो सेल्स भनेको वाइ थियो। मोटर रजिस्ट्रेसनको भ्यालु 90,000 भनेपछि तपाईँले यक्सको भ्यालु 90 अनि डाटामा यहाँ तिनवटा जिरो भएकोले हामीले 90लाई ब्राकेटमा तिनवटा जिरो लेख्छौँ, किनकि ब्राकेटमा जिरो छ नि त। अनि तपाईँले गिभन सार्दा यक्सलाई 90,000 लेखेर वाइको भ्यालु इस्टिमेट गर्न भनेको थियो, त्यही भएर मैले त्यो अघिको ठाउँमा गएँ। ल, भनेपछि हामीले अब इस्टिमेट गर्छौँ यो इक्वेसनमा राखेर। त्यसमा हामीले अब के गर्ने भयो त, त्यही रिक्वायरमेन्ट नम्बर एमै थियो, हामीले अब के गर्छौँ त इस्टिमेसन भनेर निकाल्छौँ, इस्टिमेसन भनेर निकाल्छौँ। इस्टिमेसन टपिक लेखिदिने इस्टिमेसन, किनकि इस्टिमेट गर्नु पर्यो अथवा प्रेडिक्सन लेख्नु पर्यो। हामीलाई यक्सको भ्यालु कति दिएको छ, 90,000 भनेको 90 लेख्ने, तर ब्राकेटमा के लेख्ने, इन ट्रिपल जिरो लेख्ने, किनकि टेबलमा तिनवटा जिरो कमन लिएको थियो नि त, बुझ्नुभयो है। अनि यसो भइसकेपछि तपाईँले वाइको भ्यालु what निकाल्नुहुन्छ। यति भइसकेपछि अब तपाईँले के गर्नुहुन्छ, we have, तिमीसँग के छ भन्दा मसँग रिग्रेसन इक्वेसन छ। एउटा हिन्दी फिल्म थियो नि, तुम्हारे पास क्या है मेरे पास माँ है भने जस्तै मेरे पास ये रिग्रेसन इक्वेसन है जसले हाम्रो भ्यालुलाई इस्टिमेट गरिदिन्छ। कुरो बुझ्यो त? अब यो रिग्रेसन इक्वेसनलाई सारिदिने, वाइ ह्याटको भ्यालु, वाइ ह्याटको भ्यालु कति छ, 1.493, 1.493 x, अनि माइनस थियो कि प्लस पो थियो बा, प्लस 25.50, प्लस 25.50। अब यति भइसके पछाडि 1.493 आयो इन्टु यो यक्स हो है त, यक्स। अब यक्सको भ्यालु यहाँ हेर्नुहोस् त माथिपट्टि कति छ, 90 छ, यक्सको भ्यालु 90 छ, त्यसमा इन्टु 90 प्लस 25.50। ल मेसिन थिच्नुहोस् त, क्यालकुलेटर थिच्नुहोस् त भट्टाभट साथीहरू थिच्नुहोस् त। ल म पनि थिच्दैछु, तपाईँहरू पनि कसले छिटो थिच्दो रहेछ निकाल्दो रहेछ। ल भट्टाभट कसले निकाल्दो रहेछ, 1.493, 493 इन्टु मिन्टु लन्डनमा 90, अनि सिधै प्लस गरिदिन्छु 25.5, 25.5। ल मेरो त आयो, तपाईँहरूले कमेन्ट गर्नुभयो नि कति आइसकेको रहेछ कमेन्ट पनि, 159.87। ल तपाईँहरूको पनि आयो 159.87। अब यही नै तपाईँको भ्यालु एन्सर भयो। अब यसैलाई तपाईँले ठसक्कै एन्सर लेख्नुभयो भने पनि पुग्यो। अब यसैलाई ठसक्कै एन्सर नलेख्नुहोस् न, तपाईँले आएको एन्सरलाई जहिले पनि ल्याङ्ग्वेजमा लेख्ने बानी बसाल्नुहोस्, ल्याङ्ग्वेजमा लेख्ने बानी बसाल्नुहोस्, ल्याङ्ग्वेजमा लेख्ने बानी बसाल्नुहोस्। अब यो ल्याङ्ग्वेजमा लेख्ने बानी किन भन्दाखेरि यो त भ्यालु अनुमानित भ्यालु हो नि त, त्यसै हामीले लेखिदिने it is the required, यो त आवश्यक पनि त हो नि होइन, it is the required estimated sales of tyres, डाटाको नाम यही थियो, sales of tyres when motor registration is 90 ब्राकेटमा तिनवटा जिरो, भनेपछि 90,000को मोटर रजिस्ट्रेसन भयो भने 158, 159.87 हजार, यो पनि डाटा हजारमा थियो नि त, त्यसैले यसलाई पनि ब्राकेटमा के त इन ट्रिपल जिरो भनेर देखाइदिने। ट्रिपल जिरो भन्नेलाई यसले तिनवटा जिरोलाई मैले 1,59,870 भनेर देखाइराख्नु पर्दैन, ब्राकेटमा यसरी देखाइदियो भने पुग्यो कि तपाईँहरूले, किनकि डाटामा हामीले त्यति थियो नि त। यति कुरो भयो। अब यो भयो रिक्वायरमेन्ट नम्बर ए। अब रिक्वायरमेन्ट नम्बर ए सकेपछि अब तपाईँलाई रिक्वायरमेन्ट नम्बर बी पनि सोधेको छ। रिक्वायरमेन्ट नम्बर बी भनेको तपाईँले आफैले निकाल्न सक्नुहुन्छ। अब रिक्वायरमेन्ट नम्बर बीको लागि कोरिलेसन कोएफिसिएन्ट सोधेको थियो, त्यसमा हामीले के गर्छौँ त रिक्वायरमेन्ट नम्बर बी कोरिलेसन पनि कहिलेकाहीँ रिग्रेसनसँग सोध्न सक्छ भनेर पनि थाहा पाइराखौँ। त्यसमा हामीले के गर्छौँ त calculation of correlation coefficient, calculation of correlation coefficient. तपाईँले टेबल सार्नु भएको छ होइन? ल calculation of the correlation coefficient, correlation कोएफिसिएन्टमा हामीले आरको फर्मुला के हो त साथीहरू, N summation X Y minus summation X into summation Y, यो माइनस है अगाडिपट्टि, डिभाइडेड बाई कोरिलेसनमा त दुईटै पार्ट हुन्छ, दुईटा रुट हुन्छ होइन र? यन हुँदा यक्स, हेर्नुहोस् त, यन हुँदा यक्स why सँगै हुन्छन्, यन छुट्यो भने यक्स डिभोर्स why divorce दुईटा फरक फरक भए होइन? यति कुरालाई ख्याल गर्छौँ। अनि एउटा पाटो यक्सको अर्को पाटो वाइको, त N summation X square minus त्यही समेसन यक्सको होल स्क्वायर, जहाँ रुट हुन्छ त्यहाँ स्क्वायर हुन्छ, हामीले पढेका थियौँ यी, त्यही भएर यस रुटमा स्क्वायर आयो। फेरि N summation Y square minus summation वाइको होल स्क्वायर। अब put the value get the result.
अब यो भ्यालु निकाल्नुहोस्। एनको भ्यालु कति छ? 5 छ। समेसन एक्सवाईको भ्यालु कति छ गिभन सार्नुहोस् त साथीहरू, भन्नुहोस् त मलाई। समेसन एक्सवाईको भ्यालु कति छ भन्नुहोस्, फटाफट भन्नुहोस् त। यो कुरो तपाईँहरूले यसरी निकाल्नुहोस्। अब यो क्यालकुलेसन, अब यो भ्यालु आफैले निकाल्नुहोस्। यति सबै एन्सर निकाल्दा यो सबै निकाल्ने काम त अब के भयो त? लाजै मर्दो। यो put the value get the result मैले भन्नुपर्छ र? पर्दैन नि त। अब यहाँको एन्सर जति आउँछ त्यति एन्सर तपाईँको के हो त? माइनसमा आयो भने there is positive correlation लेखिदिने। अब ठिक छ, तपाईँहरूले कमेन्ट लेख्न थालिसक्नु भएको छ। सरी, माइनसमा आयो भने नेगेटिभ कोरिलेसन लेखिदिने, प्लसमा आयो भने हाम्रो पोजिटिभ कोरिलेसन लेखिदिने। जति आउँछ त्यसलाई इन्टु 100 गरेर पर्सेन्टेजमा लगाइदिने।